News Nepal, a complete package of news. नमस्ते, हार्दिक स्वागत गर्दछु। हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि अर्को एउटा समाचार लिएर म उपस्थित भइसकेको छु। कतारबाट छोरी आएको 20 दिनमै आमाको मृत्यु भएको छ। छोरीलाई कोरोनाको आशंका गरिएको छ। धुलीखेल अस्पतालमा एक महिलाको मृत्यु भएको छ। उनलाई करिब 8:45 बजेतिर अस्पताल ल्याइएको थियो। अस्पताल पुर्याउन साथ उनलाई डाक्टरले मृत घोषणा गरिएको थियो। मृत हुने पनौती नगरपालिका 12 स्थित कलाती भूमि डाँडाकी 48 वर्षीय मधुमाया तामाङ हुन्। उनलाई 81 पेट टाउको दुख्ने र उच्च ज्वरो आएपछि अस्पताल लगिएको थियो। उनको मृत्युको कारण भने अझै थाहा नभएको पारिवारिक स्रोतले जानकारी दिएका छन्। धुलीखेल अस्पतालका डाक्टर सुमन श्रेष्ठ मृतकको नमुना सङ्कलन गरेर परीक्षणका लागि टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालमा पठाइएको जानकारी दिएका छन्। मधुमायाकी 28 वर्षीय छोरा सुकुमाया तामाङ चैत्र 3 गते कतारबाट नेपाल आएकी थिइन्। त्यसैले सुकुमाया साथसाथै उनको सम्पर्कमा रहेका व्यक्तिहरूलाई कोरोना भाइरसको आशंकामा क्वारेन्टाइनमा राखिएको हो। त्यस्तै अमेरिका र युरोप रहेका नेपालीलाई कोरोनाको सकस भएको छ। अमेरिकाका विभिन्न तरिकाले बसोबास गर्दै आएका नेपाली मूलका अमेरिकी तथा नेपाली भाषा पनि कोभिड-19 को चपेटामा परेका छन्। अहिलेसम्म नेपाली मूलका एकजनाको निधन भएको छ भने झन्डै 500 जना कोरोना भाइरसबाट सङ्क्रमित भएको जनाइएको पाइएको छ। तर यसको स्वतन्त्र रूपमा पुष्टि भने हुन सकेको छैन। अमेरिकामा रहेका नेपाली दूतावासले नेपालीलाई कुनै समस्या परे दूतावासमा सम्पर्क गर्न आग्रह गरेका छन्। यसैबीच कोरोना भाइरसका कारण युरोपमा रहेका नेपालीहरू उच्च जोखिममा परेका छन्। चीनको वुहान सहरबाट सुरु भएको कोरोनाको सङ्क्रमण पछिल्लो समय युरोप र अमेरिकामा तीव्र रूपमा फैलिरहेको छ। इटाली, स्पेन, फ्रान्स, बेलायत, पोर्चुगल लगायतका युरोपेली देशमा कोरोना भाइरसको सङ्क्रमण बढेसँगै त्यहाँ रहेका नेपालीहरू उच्च जोखिममा परेका हुन्। कोरोनाका कारण युरोपमा मानवीय क्षति बढ्दै गएपछि त्यहाँ रहेका गैर आवासीय नेपालीमा थप सङ्कट निम्तिन सक्ने खतरा बढेको हो। कोरोनाको महामारीका कारण युरोपमा रहेका धेरै नेपाली रोजगारविहीन भएका छन् भने दैनिकी समेत कष्टकर बन्दै गएको छ। इटालीमा कोरोनाको सङ्क्रमण र मृत्युदर भयावह देखिए पनि त्यहाँ रहेका नेपालीहरू भने सुरक्षित नै रहेको गैर आवासीय नेपाली सङ्घ इटालीका अध्यक्ष देव गुरुङले जानकारी दिए। गुरुङका अनुसार इटालीमा 1500 को हाराहारीमा नेपालीको बसोबास रहेको अनुमान छ। गैर आवासीय नेपाली सङ्घका युरोप क्षेत्रीय संयोजक नारायण आचार्यले कोरोनाको कारण सिङ्गो युरोप नै सङ्कटमा गुज्रिरहेकाले नेपालीहरू पनि उच्च जोखिममा रहेको बताए। आचार्यका अनुसार कोरोनाबाट आइपर्न सक्ने सम्भावित सङ्कटलाई मध्यनजर गरेर युरोपमा रहेका नेपालीहरूको राहत र उद्धारका लागि 50,000 युरो बराबरको आपतकालीन कोष स्थापना गर्ने निर्णय भएको छ। यस्तै कोरोनाका कारण आक्रान्त बनेको स्पेनमा 10,000को हाराहारीमा नेपालीको बसोबास रहेको अनुमान छ। स्पेनमा अहिलेसम्म 7 नेपालीलाई कोरोना सङ्क्रमणको पुष्टि भएको गैर आवासीय नेपाली सङ्घ स्पेनका अध्यक्ष दिनेश गुरुङले जानकारी दिए। यस्तै फ्रान्समा कोरोनाको प्रकोप बढिरहे पनि त्यहाँ रहेका नेपालीहरूको अवस्था भने सामान्य रहेको गैर आवासीय नेपाली सङ्घका फ्रान्सका अध्यक्ष नरेन्द्र शाहीले बताए। युरोपमै सबैभन्दा धेरै नेपालीहरूको बसोबास रहेको बेलायतमा अहिलेसम्म 8 नेपालीलाई कोरोना सङ्क्रमणको पुष्टि भएको लन्डनमा रहेका नेपाली दूतावासले जनाएको छ। तीमध्ये 2 नेपालीको ज्यान गएको दूतावासका उपनियोग प्रमुख शरद राज आरणले जानकारी दिए। बेलायतमा 1.5 लाख नेपालीको बसोबास रहेको अनुमान छ। त्यस्तै पीपीईको अभावमा प्लास्टिकको फोहोर राख्ने झोला प्रयोग गर्दै बेलायतका स्वास्थ्यकर्मी। बेलायतका अस्पतालमा उपकरण अभाव भएको बारे स्वास्थ्यकर्मीहरूले मुख खोलेका छन्। मिडियासँग कुरा नगर्न चेतावनी दिएको कारण उनीहरू सोको विषयमा केही नभनी चुपचाप बसेका थिए। मिडल्यान्ड्सका एक चिकित्सकले यस विषयमा बोल्न नचाहेको कारण बीबीसीले उनको परिचय गोप्य राखेको उल्लेख गरिएको छ। डाक्टर रोबर्ट्स नाम परिवर्तनले कोरोना भाइरस सङ्क्रमितले भरिएको कारण एक अस्पतालमा सघन उपचार कक्षमा शल्यक्रियाका सबै केसहरू सारिएको बीबीसीसँग बताइन्। अस्पतालमा पर्याप्त कर्मचारी नभएको, सघन उपचारका लागि शैय्याको अभाव र सामान्य एन्टिबायोटिक्स औषधि र भेन्टिलेटरको पनि समस्या रहेको उनले जनाइन्। बीबीसीका अनुसार प्रत्येक दिन 13 घण्टा सिकिस्त बिरामीहरू हेरिरहेका स्वास्थ्यकर्मीहरूले व्यक्तिगत सुरक्षा उपकरण पीपीईको अभावमा प्लास्टिकका फोहोर राख्ने झोला, प्लास्टिकका एप्रन र सापटी लिएका स्की खेल्ने चस्मा प्रयोग गर्नु परेको अवस्था रहेको छ। युकेका नेसनल हेल्थ सर्भिस एनएचएसका कर्मचारीहरूले कोरोना भाइरस सङ्क्रमणको आशंका गरिएको मानिसहरूलाई 20 सेन्टिमिटरको दूरीमा रहेर चेक जाँच गर्नुपर्ने अवस्था रहेको जानकारी गरेको छ। यस्तै यस्तै नयाँ नयाँ ताजा ताजा समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
यति भन्दै अहिलेलाई म बिदा चाहन्छु। धन्यवाद। Thank you. News Nepal, a complete package of news.